चाहिँ फाइनल्ली नेपाल नभएर कतारको यो सलाल अली भन्ने ठाउँ हो। म चाहिँ यहाँ भिडियो बनाउन गइरहेको छु। तपाईँहरूलाई म आज कतारमा साइकल लेन कस्तो हुन्छ र नेपालमा कस्तो हुनुपर्छ, अहिले जुन नेपालमा साइकल लेन छ त्यो वास्तविकमा काम लाग्ने छ कि छैन र कतिको सेफ छ। यो साइकल प्रोभाइड गरिदिनु भएकोमा विकास दाई र सन्तोष दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जाउँ है त गाइज। गाइज, आजको भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ नेपालमा पनि साइकल लेन वाउ भनेर सुन्दाखेरि चाहिँ म तीन छक्का होइन, सपनामै सुने जस्तो नि लाग्यो होइन। किन लाग्यो भन्दाखेरि म एउटा साइकलको चाहिँ विस्तृत रूपमा चाहिँ फ्यान हो क्या। अब म साइकल चाहिँ मेरो एकदम फेभरेट हो क्या, मेरो हबी नै भनौँ न होइन। सानोदेखि नै मैले साइकल चलाउन सुरु गरेँ र जति साइकल चलाउने क्रममा म एकल यात्री भनौँ न, एकल यात्रीको रूपमा म धेरै ठाउँ पुगेँ। अब साइकलको बारेमा भन्नुपर्दाखेरि अब कतारमा चाहिँ ओलम्पिक ट्र्याक चाहिँ खतरा नै रहेछ क्या, खतरा नै उता दोहा साइडमा छ र सबैभन्दा longest distance in the world हो क्या अरे, 32 किलोमिटर एक ठाउँ पनि नरोकिकन जस लम्बाइ रहेछ भनौँ न। एक दिन त्यो पनि भिडियो बनाउने छु म। अर्को कुरो भनेको चाहिँ मलाई के मन परेको भन्दाखेरि यहाँको रोड क्या, रोड चाहिँ साह्रै राम्रो छ क्या। अब म एकदम आतुर छ क्या नेपालको साइकल लेन कस्तो चाहिँ छ भनेर हेर्न। भिडियो मात्रै हेऱ्यो होइन, भिडियोमा हेरेको अनुसारले चाहिँ त्यो अलि भएन कि जस्तो लाग्यो मलाई, किनकि यहाँको साइकल लेन र नेपालको साइकल लेन धेरै नै डिफ्रेन्ट, भास्ट डिफ्रेन्ट नै छ भनौँ न। अब नेपालमा रोडकै छेउमा होइन एउटा लेन काट्दिएर साइकल भनेर छुट्याएको छ होइन। अब यहाँ चाहिँ साइकल लेन भनेर छुट्टै नै छ क्या। अब लेन रोडको छेउमा होइन कि रोडको साइडमा यो हेर्नुहोस्, रोडको साइडमा साइकल लेनै छुट्टै छ क्या, त्यही पनि टु वे क्या। अझ साइडमा मान्छेहरू हिँड्नको लागि पेडेस्ट्रियनहरूको लागि पनि छुट्टै बाटो छ क्या। मलाई खुसी लागेको चाहिँ हो क्या। र नेपालमा यो खास सुरुवात हो होइन, सुरुवातमा अब जे जस्तो राम्रो नराम्रो भए पनि एउटा सुरुवात भएको छ, त्यसलाई नै राम्रो खुसी मान्नुपर्छ। र आगामी दिनहरूमा cycle lane as a whole Nepal देख्न पाइयो। कतारमा पनि हाम्रो नेपालको जस्तै यत्तिको मौसम हुने हो भने सधैँ 12 महिनामा बाह्रैकाल कतारलाई चाहिँ कसैले भेट्दैन जस्तो लाग्छ है। र अर्को कतारको राम्रो पोइन्ट भनेको चाहिँ विश्वमा वर्ल्डमै सेकेन्ड सेफ कन्ट्रीको रूपमा चिनिन्छ है गाइस। यो चाहिँ सबैले बुझिराख्दा राम्रो होइन। नेपालबाट भन्छन् नि कतार ए कतार यस्तो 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 भन्छन्, तर त्यस्तो कुनै पनि एङ्गलमा छैन, कुनै पनि साइडबाट छैन भनौँ न। महिलाहरूको लागि एकदमै सेफ कन्ट्री हो यो। र हाम्रो लागि पनि यहाँ चोरी डकैती भन्ने कुरा हुँदै हुँदैन। तपाईँहरू कतार विदेश अस्ट्रेलिया अमेरिका युरोप जान चाहनुहुन्छ भने पनि अलिकति हैसियत छैन भने कतारमै आयो हुन्छ सेफ, म जस्तै। मलाई त साह्रै रमाइलो लागिरहेको छ कतार। अलिक बढी बढी क्या हो, बढी बढी पनि स्वीकार दिनु होला, धन्यवाद। नेपालमा साइकल लेन बनाउनलाई जसले हात अगाडि बढाउनु भएको छ उहाँहरूलाई भित्रैदेखि नै, आत्मादेखि नै र शिरदेखि नै सलाम भन्न चाहन्छु। र अहिले ललितपुरमा मात्रै देखिएको छ साइकल लेन र एज अ होल नेपाललाई त्यस्तो हुनुपर्छ र अभियान चलाउनुपर्छ भन्ने चाहन्छु। सरर आफ्नै साइकल, आफ्नै नेपालमा, आफ्नै देशमा साइकल लेनमा साइकल चल्न पाइयोस् भन्दै बिदा हुन्छु। धन्यवाद।
एउटा